Hello everyone, good morning. यहाँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। अनि हामी गोर्खा जाँदै थियौँ अनि खैरेनीबाट एउटा म्यासेज वाट्सएपमा आयो कि उहाँको गिटार भाँचिएको छ। अनि एकदमै नमजाले भाँचिएको कारणले उहाँले बनाउन खोज्नुभयो, त्यहाँनिर बनेन। तर उहाँले हाम्रो कन्ट्याक्ट पाउनु भएको कारणले उहाँले हामीलाई सम्पर्क गर्नुभयो र त्यही बाटो भएको कारणले हामी त्यही गिटार रिसिभ गर्न गएका थियौँ।
भन्छ क्या?
क्र्याक भएको छ टाउको। हस् हस्, हुन्छ दिदी। मैले फेस खिचेको छैन, गिटार मात्रै खिचेँ।
हजुर।
मैले हजुरको फेस खिचेको छैन, गिटार मात्रै खिचेँ।
ए, ठिकै छ।
अनि टाउको त्यहीँ छ?
यहीँ छ, एकछिन यहाँ।
हुन्छ, हवस्।
कति दिनमा बन्छ?
हामी कहिले फर्किन्छ, कहिले आउने?
के अरे?
मार्च।
ओ गिटार एउटा यहाँ हामीले खैरेनीबाट लिग्यौँ है। अनि उहाँले वाट्सएपमा कन्ट्याक्ट गर्नुभएको थियो अनि यो गिटार आइपुगेको। अनि यसको नेक क्र्याक भएको छ। उहाँले चाहिँ काठमाडौँ पठाउने योजना गर्दै हुनुहुन्थ्यो, तर हाम्रो कामहरू हेरिरहनु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ हामीलाई ट्रस्ट गरेर चाहिँ यो दिनुभएको छ। क्र्याक भएको गिटार छ, हेरौँ के कसो हुन्छ। अनि मैले उहाँलाई ग्यारेन्टी दिएछु, चित्त बुझेन भने म पैसा पनि लिन्न, यदि तपाईँलाई फिनिसिङ मन परेन, बिल्ड क्वालिटी राम्रो भएन भने। So here is the guitar. अनि हामी चाहिँ यो समय चेन बनाउनलाई बसिरहेको छौँ है। व्यापार चाहिँ टाढा टाढा फैलिरहेको छ। हुन त पहिलादेखि पनि थियो, भ्लग नबनाएको हो, यसपालि यहीँ आएको भएर भ्लग पनि बनाएको है। सो यहाँ खैरेनीबाट एउटा गिटार आइपुग्यो। वाट्सएपमा उहाँले कन्ट्याक्ट गर्नुभएको थियो अनि उहाँलाई सायद हाम्रो रिपेयरिङको बारेमा जानकारी भएर राम्रो मन परेर होला उहाँले कन्ट्याक्ट गर्नुभएको थियो। अनि म पनि यहीँ गोर्खामा आउनु काम भएको कारणले गर्दा उहाँसँग कन्ट्याक्ट भयो। म नै गिटार रिसिभ गर्छु भने गिटारको चाहिँ अघि मैले देखाइहालेको छु भिडियोमा, नेक चाहिँ क्र्याक भएको छ। अनि गिटार कम्प्लिटली हेरौँ।
नाङ्गो छ त गिटार त।
केही पनि छैन, हालिदिनु पर्छ। सामान यसमा सामानै राखे जस्तो लाग्यो। So here is the guitar, crack neck. अनि यहाँनिर यस्तो अवस्थामा छ। अनि यसलाई जोडजाड पारेर यसलाई फिनिसिङ गरेर पनि म तपाईँलाई देखाउने छु। ओके, यति नै। काम विशेषले गोर्खा जानुपर्ने भएको कारणले म आफैले चाहिँ गिटार लिएर गएर उहाँलाई दिने विचार गरेँ। सो फाइनली गिटार लिएर म यहाँ पुगिसकेको थिएँ। अनि गिटार यहीँ छ, रेडी छ। उहाँलाई म देखाउँछु अनि मनपर्छ पर्दैन फिनिसिङको विषयमा आदि कुराहरू उहाँसँग नै हामी गर्नेछौँ है।
चालु हो, भोलिबाट शुक्रबारपछि पुग्न सक्छ।
हजुर, ल ल, म तपाईँको फेस देखाउँदा उहाँले चेक गर्दै हुनुहुन्छ। ल, म यहाँ 3 दिन अझै बस्छु, केही पनि समस्या भएन मलाई फोन गर्नु होला।
हजुर। हुन्छ हुन्छ।
ल, गिटार लिएर जानुभयो र उहाँले चाहिँ भिडियो नखिच्नु भन्नुभएको भएर मैले भिडियो खिचिनँ। अब म फाइनल्ली ब्याक टु प्रोग्रामतिर जाँदैछु पुरा यो। सो एकदमै मिनिमम प्राइसमा मिलाएर गरिदिएको, टाढाबाट हुनुभएको कारणले, नत्र भए मेरा साथीभाइहरूलाई त म राम्रोसित ठटाउँछु। अनि एकदमै हतार हतारको काम पनि थियो, त्यस कारणले भित्रको काम बलियो भए पनि त्यसको बाहिरको फिनिसिङ चाहिँ नर्मल पेन्टले नै गरेको हो। त्यो ठ्याक्क हुन्छ नि, काठकै कुराहरू निकालेर गर्दाखेरि चाहिँ अझ बढी एक्सपेन्सिभ हुन्छ। तर 3500मा के गर्यो भने त्यसको फिनिसिङ, त्यसमा हाल्ने काठ हाल्ने कुराहरू काठ हालियो, त्यसमा बलियो भइहाल्यो। त्यसपछि माथि चाहिँ तपाईँको स्प्रे पेन्टले नै कभर गरेको हो। अनि स्प्रे पेन्टमा नै फिनिसिङ गरियो होइन। किन गरियो स्प्रे पेन्टमा फिनिसिङ भन्दाखेरि चाहिँ सर्ट टाइममा सामान पुऱ्याउनु पर्ने भएको कारणले गर्दाखेरि म यहाँ फेरि आइरहने गइरहने मेरो पनि खर्च लाग्छ। अनि उहाँलाई काम पनि देखुन्, अनि थोरै पैसामा पनि होस् भनेर भित्रको फिनिसिङ चाहिँ बलियो छ, तर बाहिरबाट त्यसलाई कभर गर्नको लागि जुन चाहिँ कलर गरियो त्यो चाहिँ अब भनौँ न स्प्रे पेन्टकै काम गरियो। स्प्रे पेन्ट गरेर पनि त्यसको माथि क्लियर कोटहरू धेरै कुरा गर्नुपर्छ। यो चाहिँ एकदमै सर्ट टाइममा गरिने फिनिसिङ हो। सो बलियोको चाहिँ मैले उहाँलाई ग्यारेन्टी दिएछु, बाइचान्स केही इस्यु भयो भने मलाई भन्नु भनेर। अनि म यहाँ 3 दिन बस्छु, 3 दिनमा पनि मजाले चेक गर्नु, केही इस्यु भयो भने म फेरि वर्कसप लिएर गएर चाहिँ उहाँको काम कम्प्लिट गरिदिन्छु। तर मलाई थाहा छ त्यसमा प्रब्लम आउँदैन, त्यो एकदमै दामी तरिकाले बनाएको हो। तर हतार चाहिँ धेरै हतार भयो, एटलिस्ट 15 दिनको यो काम म लिन्छु म्याक्सिमम्। सर्ट टाइममा गर्नु पर्दाखेरि चाहिँ भित्रको फिनिसिङ त त्यही हो, तर बाहिरको जुन चाहिँ फिनिसिङ त्यसमा बढी टाइम लाग्छ क्या धेरै जसो। सो त्यही हो, अब म गएँ, साथीहरू मलाई कुरिरहनु भएको छ, म त्यतातिर लागेँ।